नमस्कार हजुर। आज मैले यहाँहरूलाई एउटा रमाइलो लाेककथा लिएर आएको छु, ध्यान दिएर सुन्नुहोला। र लाेककथाको शीर्षक छ छट्टुज्याेतिषरमूर्खगाेेठालाे। हजुर, एउटा लेकमा गाई भैँसी पाल्ने, खास गरिकन भैँसी पाल्ने एउटा गोठाला थिए। ती चाहिँ एकदम इमान्दार, सोझो र आफ्नो कर्तव्य पुरा गर्ने खालका थिए। तर शिक्षा दीक्षा नपाएर मात्रै होइन, उनको स्वभावले उनी अलि मूर्ख खालका थिए। उनको बुद्धि मोटो थियो। लेकमा बस्ने र गाई भैँसीको रेखदेख गर्ने गाेेठालाे घरबाट उनले पिठो लैजाँदो रहेछन् र एउटा सानो ताप्केमा ढिँडो ओह्रालेर खान्थे रे। त्यो ताप्केमा कम्तीमा 3 देखि 4 माना पिठोको ढिँडो पाक्थ्यो। तर उसले कहिले पनि त्यो नमाज्ने अनि त्यो पकाउने राख्ने पकाउने राख्ने गर्दा गर्दै धेरै समयपछि त्यसमा एक माना पिठोको ढिँडो पनि पाक्न छाडेछ। ए बाबा, यो म त अघाउनै छोडेँ, त्यत्रो खाने मान्छेलाई अब त एक मानाको पिठोले के हुने? र त्यो बिँडाल्नो समातेर एउटा ज्योतिष कहाँ गएछन्। ज्योतिष बा, यो मेरो बिँडाल्नोमा म टन्न अगाउने गरेर ढिँडो पाक्थ्यो, आजकल खै के भयो के भयो, कुनै डाइनी बैसी बोक्सी लाग्यो कि अथवा डुला बनस्खनी वनको केहीले फेला पार्यो कि, हेरिदिनु पर्यो हजुर, आजकल एक महिनाभन्दा पाक्दैन, म अगाउनै छोडेँ। ज्योतिष छट्टु थिए। अनि उनले यसो हेरे, टक्क मूर्ख गाेेठालाे, यसको बुद्धि यति पनि छैन, तर ठिकै छ, यसको समाधान गरिदिनुपर्छ। हेर गाेेठाला बाबु, यसलाई त त्यो छहराको भूत लागेको छ, त्यसकारणले तिमीले त्यसको सामान्य पूजा गर्नुपर्छ, धेरै खर्च गर्नु पर्दैन। रातो सेतो ध्वजा र एउटा दारिमे ध्वजा, दारिमे ध्वजा भनेको बिच बिचमा ट्याक ट्याक गराएर भूतलाई मन्छाइने, लगेर त्यहाँ राख्नु, बाँध्नु र यो ताप्केलाई त्यहीँ वरिपरि ढुङ्गाले छेकेर छहराको फोर्स पर्ने तरिकाले ठिक्क बिचमा राखिदिनु। अनि 3 दिनपछि हेर्न जानु, भूत खुसी भयो भने तिम्रोमा जतिको तति नै पाक्छ। 3 दिनपछि जाँदा त्यो त माथिबाट छहराले हानेको छ, पानीले त्यो ढिँडोको माम्रा भिज्यो, अनि त्यसले गर्दा छ्याङ्गै माझे जस्तो तरिकाले ताप्के भएको रहेछ। त्यो ल्याएर ढिँडो ओह्राल्दाखेरि साँच्चै पहिले जति पाक्थ्यो त्यति नै ढिँडो पाक्यो। पाकेपछि टन्न खाएर डकारेपछि गाेेठाला, ओहो साँच्चै ज्योतिष त जान्ने नै रहेछन्, अब यिनलाई फेरि सोध्न पर्यो भन्दै ज्योतिष कहाँ गएर हात पसारेछन्। ज्योतिष बा, तपाईँले भनेको पुग्यो, ढिँडो जतिको तति पाक्यो, अब एउटा कुरा बताइदिनुहोस्, म त अब वनमा बस्ने, लेकमा बस्ने गाेेठालाे मान्छे, म कहिले मर्छु हजुर, त्यति भनिदिनु पर्यो। ज्योतिषीलाई हाँसो लाग्यो, मर्ने भन्ने कुरा मैले कसरी भविष्यवाणी गर्न सक्छु र, सक्दिनँ, तैपनि यो मूर्ख हो, यसको लागि चित्त बुझाउनु पर्यो भनेर व्यङ्ग्यात्मक तरिकाले भनेछन्। हेर बाबु, तिम्रो तिनवटा चिज चिसो भयो भने तिमी मर्छौ। के के हजुर? जब तिम्रो चाक चिसो, नाक चिसो र कान चिसो हुन्छ अनि तिमी मर्छौ भनेर लाग्यो। फर्कियो। त्यसको केही वर्षपछि एक दिन उसले बुढो पनि भएको चित्रो बुनिराखेका रहेछ। चित्रो भन्नाले भकारी जस्तै निगालाबाट बुनिने। अनि त्यस्तैमा सिँगान आएछ र नाक सुई गरेर फाल्दा, ए नाक त चिसो पो छ, ऊ लौ एउटा चिज त चिसो पो भयो भनेर नाक छामेछ। होइन, नाक त चिसो छ, मन त लाइन, अर्को छाम्नु पऱ्यो भनेर चाक यसो छामेको, चाक पनि चिसो छ। अब त्यो जाडोमा त्यो चित्रोमाथि बसेको चाक चिसो हुने नै भइहाल्यो, दुईटा चिज चिसो भइसक्यो। अब एउटै बाँकी रह्यो कान के छ भनेर पहिले दाहिने कान देब्रे कान दुवै छाम्यो, चिसो छ। ला, ज्योतिषले भन्थ्यो म त मरेछु भनेर अब मूर्खले आफ्ना छोराहरूलाई डाकेछन्। अब मूर्खको छोराहरू पनि मूर्खै त हुन्छन्, कस्तो हुने हो र, शिक्षा दीक्षा केही छैन। बाबु हो म मरेँ, ज्योतिषले भनेको चाक चिसो, नाक चिसो र कान चिसो भए त मर्छु भन्थ्यो, मेरो तिनटै चिज चिसो छ, छाम त। छोराहरूले छाम्दा तिनटै चिसो छ, हो मर्यौ बा तिमी। ल अब मलाई चाहिँ नगाड्नु नपोल्नु, खाल्डो खन र यति यति जति देखिने तरिकाले मलाई गाड्नु अनि फर्किनु। के गर्ने यत्तिकै रहेछ छोरा हो भनेर भने छोराहरूले लगेर त्यस्तै तरिकाले यति यति देखिने तरिकाले गाडेर फर्किएछ। त्यही बाटो, त्यो दोभानको दोबिल्लाको बाटो जुन चिहान घाटको बाटो हो, त्यही भएर नै गोरु भैँसी किन्ने ग्राहकहरू उकालो लाग्नु लाग्छन्। ठ्याक्कै त्यो उसमा चाहिँ आलो माटो छ, मान्छे छ, यो के अचम्मै हो भनेर नजिक जाँदा पिल पिल आँखा हेरिराखेको छ होइन, यो जिउँदो मान्छेले के तमास देखाइरहेको छ भनेर। ए बाजे, त्यो फलानु गाउँ जाने त्यो बाटो छ नि, त्यो त्यहाँ जाने बाटो कता कताबाट भएर जान्छ, हामी यो गोरु भैँसीहरू किन्न भनेर आएको। बुढाले पिल पिल गर्दै भनेछ, खै बाबु हो, अब पहिले पहिले हामी जिउँदो हुँदाखेरि त यहाँबाट त्यो माथिल्लो पिपल चौधरीमा गइन्थ्यो, त्यसपछि माथिको धारा भयो, त्यहाँ गएर पानी खाएर अनि त्यसपछि बिस्तारै त्यो बाटो गइन्थ्यो। अब आजकल त आफू मरियो, के थाहा खै कताबाट हिँड्छन् कुनै थाहा छैन भनेछ। है तेरी ती अब जुन ग्राहकहरू हुन् उनीहरूलाई लागेछ है उनीहरू पनि त शिक्षित रहन्छन्, यो त मसान जागेर बसेको पो रहेछ, बा हो कि यो भूत हो, यो यसलाई मार्नुपर्छ भनेर सबैले ढुङ्गा समातेर थिची थिची अनि त्यो जिउँदो मूर्खलाई मारेछन्। यस कारणले यहाँबाट हामीले के शिक्षा पाइन्छ भने जुनसुकै पनि बुद्धिले गर्नुपर्छ, मूर्खाइले जिउँदो मान्छे पनि मर्दो रहेछ भन्ने शिक्षा यहाँ हामीले पाइन्छ। हस् त हजुर, आजलाई यो रमाइलोको लाेककथा यही नै सकिन्छ। नमस्कार।